གནས པར གྱུར ཅིག། ང་རྒྱལ གཟུགས ཅན པཎ ཆེན པདྨ ལ། སླར ཡང གཟིགས པ བཟུང བའི གཟུགས ལྡན། སྙིང པོ བསྟན པ སྤེལ ལ ཟླ འདྲ བ། པདྨ ནོར བུ ཞབས ལ གསོལ བ འདེབས། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན། བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ དག། དེང འདིར སྟོན པའི ཆོས ཀྱི ཆར འབེབས། གསན པར འདོད པ མཐའ དག འདིར གཤེགས ཤིག། ན མོ ཨཱརྱ དམ པ ལ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན སྐད། གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས དང། འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ པར། ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། སེམས ཅན རྣམས ཀྱི བསམ པ དང། བློ ཡི བྱེ བྲག ཇི ལྟ བར། ཆེ ཆུང ཐུན མོང ཐེག པ ཡི། ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། འོ ལགས སོ། བཀྲ ཤིས བདེ ལེགས सबैजनालाई।
བཀྲ ཤིས བདེ ལེགས།
འོ ལགས སོ ལགས སོ། अब अहिले हाम्रो
ལགས སོ། བཀྲ ཤིས བདེ ལེགས།
हो ལགས སོ, दोस्रो चरणको क्लास भइरहेको छ है। दोस्रो चरणको हाम्रो क्लास भइरहेको छ र आज चाहिँ हामी हो चिकन सोल्देव, हो चिकन सोल्देव है। चिकन सोल्देव पहिला पनि हामी पहिलाको हाम्रो सानो सानो किताबमा पनि थियो र अहिले यसमा पनि छ है। चिकन सोल्देव यो चाहिँ शब्द हरफको प्रार्थना भन्छ। चिक दिन
के भएको?
हो, चिक दिन सातवटा चाहिँ शब्दहरू भनेको सातवटा शब्दहरू, सातवटा हरफ छ यसमा है। सातवटा हरफ, सेभेन लाइन प्रेयर भन्छ कि इङ्ग्लिसबाट। हो, यो चाहिँ गुरु रिन्पोछेको सबैभन्दा ठुलो प्रार्थना हो यो है। गुरु रिन्पोछेको आशीर्वाद पाउनलाई होइन हामीले गर्नुपर्ने प्रार्थनाहरू गुरु रिन्पोछेबाट चाहिँ होइन छिटोभन्दा छिटो गुरु रिन्पोछेको छिटोभन्दा छिटो आशीर्वाद पाउनु छ भने चाहिँ अनि यो प्रार्थना चाहिँ गर्नुपर्छ भन्छ है। हो, यो प्रार्थना चाहिँ गर्नुपर्छ है। अब सबभन्दा लामो चाहिँ चिकन त्यो के भन्छ सोल्देव लेउदेमा है, गुरु रिन्पोछेको प्रार्थना सबभन्दा लामो चाहिँ सोल्देव लेउदेमा भयो। अनि त्यसको छोटकरी चाहिँ यो के भन्छ चिकन सोल्देव है, सेभेन लाइन प्रेयर, शब्द हरफको प्रार्थना। त्यो योभन्दा छोटो चाहिँ अनि गुरु रिन्पोछेको प्रार्थना कुन हो त भन्दाखेरि अनि ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ हो, त्यो चाहिँ हो है। त्यही कारण यो चाहिँ अब गुरु रिन्पोछेको छिटोभन्दा छिटो आशीर्वाद पाउनुको लागि चाहिँ होइन गुरु रिन्पोछेलाई पुकार्नुको लागि, गुरु रिन्पोछेलाई प्रार्थना गर्नुको लागि चाहिँ यो सिद्धि सोल्देव चाहिँ एकदम महत्त्वपूर्ण हो। हो, त्यही कारण यहाँ राख्नु भएको छ है। यहाँ दिन भनेको सात हरफ, यहाँ सातवटा हरफ छ यसमा है। एक हरफ, दुई हरफ है, तिन हरफ, अनि चार हरफ, पाँच हरफ, अनि छ हरफ, अनि सात हरफ। त्यही कारण चिक दिन, चिक भनेको त हरफ, दिन भनेको सात, सोल्देव भनेको प्रार्थना, नि भनेको चाहिँ भनेको है। शब्दहरूको प्रार्थना चाहिँ के हो त भन्दाखेरि अनि यो यहाँ मुनिबाट है तपाईँहरूलाई सायद अवगत नै होला है। होङ भनेको चाहिँ अनि आह्वान गरेको, पुकारेको। यो होङ अक्षरभित्र तिनवटा अक्षर मिलेर बनेको हुन्छ है। होङ के हो? हा, हु, चन्द्रबिन्दु गरेर तिनवटा है। होङ भनेको चाहिँ आह्वान गरेको, रिक्वेस्ट गरेको, हामीले अनुरोध गरेको हो। सबै मन्त्रहरूको लास्टमा हुन्छ नि ओम आहुँ वज्र पेमा सिद्धि हुँ है, ओम वज्र पानी हुँ, ओम मान्य पेमे हुँ। होङ भनेको चाहिँ अनि अनुरोध गरेको, आह्वान गरेको जनाउँछ है। यहाँ सुरुमा हुँ भनेको चाहिँ बोलाएको, पुकारेको, के हो, आह्वान गरेको। कसलाई त भन्दाखेरि गुरु रिन्पोछेलाई, गुरु रिन्पोछेलाई चाहिँ पुकारेको है। गुरु रिन्पोछे चाहिँ होइन अहिलेको कलियुगको एउटै शरणार्थ। कलियुग भनेको चाहिँ अब कसाय भन्छ नि इङ्ग्लिसबाट कसाय, ए नेपालीबाट कसाय। समय खराब छ है, विभिन्न प्राकृतिक प्रकोपहरू आउँछ, मान्छेहरूको मनमा चाहिँ अनि अब हामीले भन्छ नि समय नै त्यस्तो हो, समय नै त्यस्तो हो भन्छ नि। खास समय बदलेको छैन अरे, समय बदलेको छैन। घाम त्यहीँबाट लागिरहेको छ, घाम पूर्वबाट लागिरहेको छ, पश्चिममा गइरहेको छ। समय केही पनि बदलेको छैन अरे, मान्छेहरूको मन बदलेको के। गुरु रिन्पोछेले पेमा गाथाङभित्र दुनि मिगिर मिनिगिर वाइन्स देदे मिला लेदाङ सोनाम मे भन्नुभएको छ नि त।
समय चेन्ज भएको छैन, मानिसहरू चेन्ज भइरहेको छ नि। समय परिवर्तन भएको छैन, मानिसहरू परिवर्तन भइरहेको छ। र त्यो समयको मानिसहरूलाई चाहिँ पुण्य छैन भन्नुभएको छ है। त्यो समयको मानिसहरूलाई चाहिँ पुण्य छैन भनेर गुरु रिन्पोछे स्वयंले अनि पेमा खाताङ छोटोभित्र यसरी भन्नुभएको छ। त्यही कारण अहिलेको समयमा तपाईँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण गुरु रिन्पोछेले पुकार्यो भने चाहिँ बिजुली चम्कीको जस्तो होइन, हामी चाहिँ दुःख, रोग, बिमार, दशा, ग्रहहरू सबैबाट चाहिँ हामी मुक्त पाउन सकिन्छ। त्यसको लागि चाहिँ होइन हाम्रो मनमा दृढ अटल, एकदमै दृढ अटल अनि विश्वास हो चाहिन्छ हाम्रो मनमा है। दृढ अटल चाहिँ विश्वास चाहियो है। हो, त्यही कारण यहाँ सुरुमा हुँ भनेको चाहिँ अब यहाँ दुईवटा थोप्लो थोप्लो दुईवटाको बिचमा एउटा त्यो छ नि, हो यो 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 चिन्ह, यो चाहिँ निधिको चिन्ह हो। निधि, यो छ्यो चाहिँ यो प्रार्थना चाहिँ निधिबाट निकालेको अर्थ हो यो। ए निधिबाट निकालेको अर्थमा यो हुन्छ। म यसलाई तेर गीता भन्छ है। यो निधिबाट निकालेको कारणले यो राखेको हो। तर यो निधिबाट निकालेको होइन भने यहाँ लामो लामो दर्शो हुन्छ दुइटा है, लामो लामो दर्शो। अब यहाँनिर छ नि दुइटा दर्शो है। यो किन भन्दा यो निधिबाट निकालेको होइन, त्यही कारण अनि यो प्रार्थनाको यो पछाडि दर्शो छ। त्यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। अब यो डल्लो दुइटा, यो प्रार्थनाको यो मुनि मुनि यो डल्लो दुइटा भयो भने यो चाहिँ निधि हो भनेर बुझ्नुपर्छ। तेरबाट निकालेको छ्यो रहेछ भनेर बुझ्नु पऱ्यो है। अब जे होस्, अब सुरुमा यहाँ हुँ भन्ने गुरु रिन्पोछेले पुकारेको हुँ है। अनि अर्ग्यान भन्नुभएको छ, अर्ग्यान युल्गी नुब्जाङ छम्स, अर्ग्यान युल्गी नुब्जाङ छम है। अर्ग्यान युल्गी नुब्जाङ छम्स। अनि पेमा गेसर दोङपो लास है। पेमा गेसर दोङपो लास, पेमा गेसर दोङपो लास। अनि याछन छोगी ङेडुप nye। अब यो त प्रायः कण्ठ नै होला, तपाईँहरूसँग कण्ठ नै होला है। याछन छोगी ङेडुप nye, याछन छोगी ङेडुप nye। Pema जुङने सेसु ढाक्स, पेमा जुङने सेसु ढाक्स। खोर्दु खान्डो माङपे कोर्स, खोर्दु खान्डो माङपे कोर्स, खोर्दु खान्डो माङपो कोर्स। केकी जेसु दाक डुपकिस, केकी जेसु दाक डुपकिस। जिनगी लोपछिर सेक्सु सोल्स, जिनगी लोपछिर सेक्सु सोल्स, जिनगी लोपछिर सेक्सु सोल्स। अनि गुरु पेमा सिद्धि हुङ, गुरु पेमा सिद्धि हुङ, गुरु पेमा सिद्धि हुङ। हो, यो यसरी चाहिँ प्रार्थना गर्ने है। अब यसलाई तपाईँहरूले मनबाट श्रद्धा, आस्था, भक्ति जाग्नको लागि चाहिँ विभिन्न बागाहरू अहिलेको समयमा हुन्छ नि, बागाहरू छँदा याङहरू दाङहरू गऱ्यो भने झन् प्रभावकारी हुन्छ है। अनि यो समयमा पनि गुरु रिन्पोछे अनि आफ्नो अगाडिको आकाशमा साक्षात् विराजमान हुनुभएको सम्झेर हिनलाई हिम्बर सेवा भन्छ नि। गुरु रिन्पोछे स्वयंले के भन्नुभएको छ? हेपा चिन्की घाँसा फोमो लास पेजुङ खाङदो मासु घोन्याले यो भन्नुभएको छ नि त। यदि तपाईँले श्रद्धा आस्था भक्ति गर्ने, श्रद्धा आस्था भक्ति गर्ने अनि पुरुष स्त्रीहरूको अगाडि चाहिँ अनि म कतै पनि गएको छुइनँ, म सधैँ तपाईँहरूको अगाडि छु भनेर गुरु रिन्पोछेले भन्नुभएको छ नि त। है, मलाई श्रद्धा आस्था भक्ति गर्ने तपाईँहरूको पुरुष स्त्रीहरू तपाईँहरूबाट म कतै पनि गएको छैन, म सधैँ अनि तपाईँहरूको अगाडि छु भनेर गुरू रिन्पोछे स्वयंले यस्तो भन्नुभएको छ। त्यही कारण तपाईँहरूले मन तनबाट गुरु रिन्पोछेलाई होइन आफ्नो अगाडिको आकाशमा साक्षात् बस्नुभएको सम्झेर अनि यो उर्गेन युर्गेन रिन्पोछे प्रार्थना। अब ngondoma पनि अब हामीले त्यो गर्ने हो। ngondoma पनि यसलाई लाखौँ पटक हामीले चाहिँ यसलाई के भन्छ, यसलाई चाहिँ लाखौँ पटक हामीले चाहिँ उच्चारण गर्ने हो। हो, ngondoma पनि त्यही गर्ने हो साधना है। अब यसलाई के भन्छ, लामे नाल्जोहरू भन्छ ngondoko साधनामा। ngondoko साधनामा चाहिँ यो लामे नाल्जोहरू भन्छ। लामे गुरुको आशीर्वाद छिटो पाउनुको लागि चाहिँ अनि यो चिन्तन सोल्देव गुरु रिन्पोछेको यो शब्दहरूको प्रार्थना चाहिँ होइन एकदम जरुरी छ, एकदम महत्त्वपूर्ण है। ngondoko समयमा पनि हामीले यो साधना गर्ने हो। अब यहाँ सुरुमा हुँ भनेको चाहिँ पुकारेको, आह्वान गरेको है, बोलाएको, अनुरोध गरेको हुँ। अर्गेन युल्गिस, अर्गेन युल्गी। अब गुरु रिन्पोछे कहाँ जन्मिनु भयो भन्ने कुरा आउँछ यहाँ है। गुरु रिन्पोछे कहाँ जन्मिनु भयो भन्ने कुरा चाहिँ यहाँ आउँछ। कहाँ जन्मिनु भयो त भन्दाखेरि अर्गेन युल्गी नुब्जाङ छम भन्नुभएको छ है। ओडियाना, अर्गेन भनेको चाहिँ ओडियाना, युल भनेको गाउँ, गी भनेको गाउँको, ओडियाना गाउँको चाहिँ, अनि नुप भनेको पश्चिम, जाङ भनेको उत्तर, छम भनेको बिचमा, कोनमा, ओडियाना गाउँको चाहिँ अनि पश्चिम र उत्तरको बिचमा भन्ने कुरा है। अनि कस्तो रूपमा जन्मिनु भयो त भन्दाखेरि पेमा घेसर थोम्पोलास। उहाँ चाहिँ तपाईँ हामी जस्तो आमाको गर्भबाट जन्मेको होइन है, तपाईँ हामी जस्तो आमाको गर्भबाट जन्मेको होइन। अस्ति पनि मैले तपाईँहरूलाई गुरु रिन्पोछेको जीवनी सुनाउँदाखेरि तपाईँहरूलाई सुनाएको थिएँ, गुरु रिन्पोछेको जन्म कसरी भयो भनेर है तपाईँहरूलाई सुनाएको थिएँ। मेन कुरा चाहिँ सङ्घीय हो बामे बुद्ध अमिताभ हो। गुरु रिन्पोछे जन्मिनुमा तिनवटा कारण छ अरे है, तिनवटा कारण छ। के हो त भन्दाखेरि राजा इन्द्रबोधिलाई छोराको छैन, राजा इन्द्रबोधिलाई छोरा नभएको र तिब्बतको विशेष गरेर यो संसारकै नराम्रो भूत प्रेत नाग देवी देवताहरूलाई विनय गर्नुपर्ने त्यो दुईवटा कारण। एउटा राजा इन्द्रबोधिलाई छोरा नभएको, एउटा तिब्बतको सम्पूर्ण नाग देवी देवता भूत प्रेतहरूलाई दमन गर्नुपर्ने र तेस्रोमा वज्रयानको धर्म शासन चाहिँ प्रचार गर्नुपर्ने हो। यो तिनवटा कारणले गर्दाखेरि चाहिँ अनि गुरु रिन्पोछेको जन्म भएको हो भनेर भन्छ है हाम्रो शास्त्रहरूमा। त्यो पनि अनि सङ्घीय होपामेको चाहिँ जिब्रोबाट एउटा श्री अक्षर चाहिँ अनि प्रकट भएर त्यो श्री अक्षर गएर चाहिँ अनि ओडियानाको अहिले एउटा सुन्दर तलाउ पोखरीको बिचमा अनि नागको राजा लुगेल झोक्बो, नागको राजा झोक्बोको चाहिँ अनि महलमाथि चाहिँ अनि कमलको फुल एउटा उत्पत्ति भएर त्यो कमलको फुलमाथि चाहिँ अनि साङ्गे होपामेको जिब्रोबाट गएको श्री अक्षरबाट चाहिँ अनि त्यो गुरु रिन्पोछे भर्खरै 8 वर्षको एकदम उज्जवल र त्यसो चाहिँ बाबुको रूपमा चाहिँ र त्यस्तो रूपमा चाहिँ उहाँ प्रकट हुनुभएको गुरु रिन्पोछे। र गुरु रिन्पोछेको जन्म चाहिँ के भन्छ, चमत्कारिक जन्म भन्छ, झुके भन्छ हामीले छ्यो भाषाबाट। झुके झुके भनेको चमत्कारिक जन्म हो। तपाईँ हामी जस्तो आमाको गर्भमा 9 महिना बसेर त्यसो जन्मेको होइन, उहाँ एक क्षणमै आफ्नो शरीर पुरै पुरा भएर त्यहाँ निस्केको इन्द्रेणी जस्तो। अनि त्यसपछि चाहिँ अनि राजा इन्द्रबुद्धिले चाहिँ आफ्नो जनताहरूलाई सम्पूर्ण कुराहरू आफ्नो सम्पत्तिहरू दान गरेपछि अनि सम्पूर्ण सम्पत्ति सके तापनि अनि माग्ने मान्छे नसकेको कारणले चाहिँ अनि अब हुँदैन रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ चिन्तामणि खोज्न जानुभएको समुद्रमा है।
अनि त्यो खोज्न जाने बेलामा जाने त्यो भित्र पनि एउटा मन्त्री कृष्णाञ्जन नाम गरेको मन्त्रीले चाहिँ अनि सुरुमा गुरु रिन्पोछे दर्शन पाएको त्यहाँ। अनि त्यसपछि राजा इन्द्रभूतिले चाहिँ आफ्नो छोराको रूपमा स्वीकारेर चाहिँ अनि दरबारमा ल्याएर अनि राजकुमार बनाएको नि त गुरु रिन्पोछेलाई। यो चाहिँ अब तपाईँहरूले अस्ति पनि सुन्नुभयो होला, मैले तपाईँहरूलाई युट्युबमा गुरु रिन्पोछेको जीवनी भाग 1, भाग 2, भाग 3 गरेर सुनाएको छु। अब बाँकी अंशहरू आउनु बाँकी नै छ है। हो, त्यसपछि तपाईँहरूले सुन्नुभयो होला सायद। हो, अब गुरु रिन्पोछेको जन्म चाहिँ त्यसरी भएको है। ओर्गिन युल्गिन नुम्जाङ सम्स पेमा गेसर दोङबला। अब गुरु रिन्पोछे कहाँ जन्मिनु भयो भन्दाखेरि पेमा भनेको कमल, गेसर भनेको केसर, थोङ्बोला भनेको रुखमा, कमलको फुलमा भनेको कुरा हो। थोङ्बो भनेको खास रुख हो, कमलको फुलको रुखमा चाहिँ, अब रुख भन्दा नि अप्ठ्यारो हुन्छ कि कमलको फुलमाथि, कमलको फुलको माथिको केसरमा चाहिँ अनि जन्मिनु भयो। कस्तो तरिकाले जन्मिनु भयो त भन्दाखेरि याचेन चोक ङडुम न्यास। याचेन भनेको आश्चर्य, अचम्मै खालको है। अनि चोक ङडुम भनेको चाहिँ के हो? उत्तम सिद्धि प्राप्त गर्नुभएको, उत्तम सिद्धि प्राप्त गर्नुभएको। अब हुन त गुरु रिन्पोछेको जीवनीहरूमा उहाँले अब फर्पिङमा चाहिँ अब सबैभन्दा उत्तम सिद्धि महामुद्राको सिद्धि प्राप्त गरेको भन्ने कुराहरू आउँछ। त्यो चाहिँ के हो भन्दा तपाईँ हामी जस्तो प्राणीहरूलाई साधना गरेर चाहिँ सिद्धि प्राप्त गर्नुपर्छ भन्ने एउटा बाटो देखाएको हो है। हुन त उहाँ पहिल्यैबाट बुद्ध गुरु रिन्पोछे स्वयं नै के हो? बुद्ध हो। बुद्ध स्वयंले के भनेर भविष्यवाणी गर्नुभएको छ भन्दाखेरि ङानी दिने मिनाङने लोने सिन्ने लम्बान थाङदेन दिमे छोलिङदु ङाले लाग्बे के बुचुङ भन्नुभएको छ। हुन त सङ्घे चोमदेन त्यो स्वयं हो गुरु रिन्पोछे चाहिँ। सङ्घे चोमदेन त्यो स्वयं चाहिँ अनि वज्रयानको धर्म, अब हामीले सङ्घको छ्यो भन्छ नि, वज्रयानको धर्म शासनलाई चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ अनि तथागत गौतम बुद्ध स्वयं नै के हो? गुरु रिन्पोछेको रूपमा पाल्नुभएको हो। त्यही कारण गुरु रिन्पोछे चाहिँ के हो? अनि वज्रयानको धर्म प्रचार गर्नको लागि अनि हामीले सङ्घे निपा भन्छ नि, दोस्रो बुद्ध पनि भन्छ नि गुरु रिन्पोछे होइन, सङ्घे निपा। किन भन्दा सङ्घे चोमदेन त्यो स्वयं नै अनि वज्रयानको धर्म शासन प्रचार गर्नुको लागि चाहिँ अनि गुरु रिन्पोछेको रूपमा चाहिँ उहाँ पाल्नुभएको है। त्यो चाहिँ बुझ्नु पर्यो। बुद्ध स्वयंले के भन्नुभएको छ? ङानी तिनी मिनाङनेस, म चाहिँ यो ठाउँबाट हराएपछि हो, लोनी सिङ्गे लम्बान 8 वर्षपछि, सिङ्गी भनेको 2 वटा 4 वर्ष हो नि त, लोनी सिङ्गे लम्बान 8 वर्ष पुगेपछि चाहिँ अनि थाङदेन डिमे छोलिङदु, एकदम सुन्दर तलाउ, सुन्दर एकदम विमल एकदम शुद्ध तलाउमा चाहिँ अनि ङाले लाग्ने के भन्छु, मभन्दा सर्वश्रेष्ठ रूपमा चाहिँ म फेरि म स्वयं नै अनि त्यहाँ प्रकट भएर आउनेछु भनेर चाहिँ निर्माण कायको रूपमा आउनेछु भनेर तथागत बुद्ध स्वयंले भन्नुभएको छ है। थाङदेन डिमे छोलिङदु ङाले लाग्ने के बुझौँ भनेर यसरी भन्नुभएको छ। त्यही कारण गुरू रिन्पोछे के हो अनि बुद्धको दोस्रो रूप, बुद्ध स्वयं नै अनि वज्रयानको धर्म शासनलाई अब हामीले साङ्गाकी छ्यो भन्छ नि है, साङ्गाकी छ्यो वज्रयानको धर्म शासनलाई चाहिँ प्रचार गर्नको लागि चाहिँ अनि तथागत बुद्ध स्वयं नै अनि गुरू रिन्पोछेको रूपमा प्रकट भएर आउनुभएको भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। हो, त्यही कारण यहाँ अर्ग्यान युल्गिन जान्छौँ पेमा गेसप दोङबोला अनि यामसेन चोक ङोडुप ङे भन्ने कारण त्यो अचम्मै आश्चर्य अनि चोक ङोडुप भन्नु उत्तम सिद्धि ङे भनेको प्राप्त गर्नुभएको रे। हो, उत्तम सिद्धि प्राप्त गर्नुभएको है, उत्तम सिद्धि प्राप्त गर्नुभएको है। अब उत्तम सिद्धि भन्नाले के जनाउँछ? बुद्धको ज्ञान हो। गुरू रिन्पोछे चाहिँ अनि कमलको फुलबाट जन्मे लगत्तै त्यो बेलामा नै सम्पूर्ण बुद्धको ज्ञानहरूले चाहिँ सिद्ध भएको हो भन्ने कुरा हो है। प्राप्त भइसकेको त्यो बेलामा नै सम्पूर्ण बुद्धको ज्ञानले चाहिँ अनि उहाँ परिपक्व भइसकेको, सम्पूर्ण बुद्धको ज्ञानले उहाँ ज्ञान चाहिँ उहाँले प्राप्त गरिसकेको भन्ने कुरा हो। याचन चुङ्गे ङोडुप न्यास। अब उहाँ चाहिँ को हो त भन्दाखेरि अनि पेमा छुने सेसुटा, उहाँको नाम चाहिँ के हो? अनि पेमा छुने पद्मसम्भव भनेको है। पेमा छुने भनेको पद्मसम्भव, पद्मसम्भवको रूपमा अनि के हो?
परिचित सेसो डाक भनेको चाहिँ पेमा झुङ्नेको नामले चाहिँ उहाँ चाहिँ के छ, परिचित छ भन्ने कुरा है। सेसो डाक प्रचलित छ, परिचित छ, परिचित परिचित भन्छ नि, परिचित परिचित छ भन्ने कुरा हो। अब यो पेमा झुङ्ने चाहिँ कसले राखेको नाम हो त भन्दाखेरि अनि राजा इन्द्रभूतिले चाहिँ गुरु रिन्पोछेलाई आफ्नो छोराको रूपमा स्वीकारेर अनि दरबारमा ल्याएपछि अनि उहाँले चाहिँ एउटा गद्दी आरोहण गर्नुभयो नि त, एउटा ठिमा ठिदेन भन्छ हामीले, ठिदेन गर्ने बेलामा चाहिँ अनि गुरु रिन्पोछेलाई चाहिँ नाम राजा इन्द्रभूतिले राखेको नाम हो यो पेमा झुङ्ने भनेको चाहिँ। राजा इन्द्रभूतिले चाहिँ अनि गुरु रिन्पोछेको नाम चाहिँ अनि पेमा झुङ्ने भनेर राखिदिनु भएको। पेमा झुङ्ने सेसु ढाक्स, पेमा झुङ्ने सेसु ढाक्स। अनि खोर्दो खान्डो माङपे कोर्स, खोर्दो खान्डो अनि माङपे कोर्स, खोर्दो खान्डो माङपे कोर्स। अब खोर्दो भनेको गुरु रिन्पोछेको वरिपरि, खोर भन्छ नि गुरु रिन्पोछेको वरिपरि, गुरु रिन्पोछेको वरिपरि चाहिँ अनि धेरै खान्डोहरू, धेरै डाकिनीहरूले चाहिँ अनि के भन्छ घेरेर बस्नुभएको रे है। गुरु रिन्पोछे त्यो अर्ग्यान युलमा जन्मिने बेलामा पनि अनि कमलको फुलबाट जन्मिनु भयो र वरिपरि खान्डोहरूलाई चाहिँ वरिपरि विभिन्न डाकिनीहरू है खान्डोहरूलाई चाहिँ अनि गुरु रिन्पोछेले धर्मदेशना दिँदै बस्नुभएको चाहिँ अनि सुरुमा राजा इन्द्रभूतिले दर्शन पाएको है। सुरुमा राजा इन्द्रभूतिले दर्शन पाउने बेलामा पनि अनि त्यस्तै वरिपरि पुरै खान्डोहरूले घेरेको रूपमा चाहिँ उहाँले दर्शन पाउनुभएको। त्यही कारण खोर्दो खान्डो माङपे कोर्स, खोर्दो खान्डो माङपे कोर्स है, खोर्दो खान्डो माङपे कोर्स। अनि केगी जेसु दाग डुब्गिस, केगी जेसु दाग डुब्गिस। के भन्नु तपाईँको जेसु भन्नु तपाईँको पछाडि, तपाईँको के हो छत्र छायामा, तपाईँले देखाउनु भएको बाटोमा भन्ने कुरा है। के जेसु दाग डुब्गी, तपाईँले देखाउनु भएको बाटोमा म पनि के हो जाँदैछु, तपाईँले सिकाउनु भएको साधना, धर्मको साधना छेउहरू म पनि गर्दैछु भन्ने कुरा हो है। के जेसु दाग डुब्गिस, तपाईँको जेसु भन्नु पछाडि म पनि साधना गर्दैछु, तपाईँले देखाएको बाटोमा म पनि आउँदैछु भन्ने कुरा चाहिँ हो। के जेसु दाग डुब्गिस हो, के जेसु दाग डुब्गिस। अनि त्यसपछि जिन्गी लोप्छेर सेक्सु सोल्स, जिन्गी लोप्छेर सेक्सु सोल्स, आशीर्वाद दिनको लागि, जिन्गी लोप भनेको आशीर्वाद दिनको लागि, अधिष्ठान गर्नको लागि, अनि जिन्गी लोप्छेर आशीर्वाद दिनुको लागि, अनि तपाईँ हो जिन्गी लोप्छेर आशीर्वाद दिनको लागि, अधिष्ठान गर्नुको लागि चाहिँ अनि सेक्सु सोल तपाईँ पाल्नुहोस् भन्ने कुरा, यहाँ पाल्नुहोस् भनेर अनि गुरु रिन्पोछेले पुकारेको कुरा है। जिन्गी लोप्छेर सेक्सु सोल, जिन्गी लोप्छेर सेक्सु सोल। अब यो चाहिँ एउटा इतिहासमा चाहिँ पहिला इन्डियाको बोधगयामा चाहिँ यस्तो खालको घटना घटेको थियो अरे। इन्डियाको बोधगयामा चाहिँ अनि बुद्धिस्टको गुरुहरू धर्म साधना गर्दै बसिरहेको बेलामा चाहिँ अनि त्यहाँ अब अबौद्धहरू हुन्छ नि, बुद्धिस्टलाई मन नपराउनेहरू, तीर्थिकहरू चाहिँ धेरैजना आएर चाहिँ बुद्ध धर्मलाई धेरै बाधा पुर्याएको, धेरै बाधा पुर्याएको थियो। त्यो समयमा चाहिँ अनि अब उपाय के होला भन्दाखेरि अनि खान्डोहरूले चाहिँ अनि अब उपाय के होला भन्दाखेरि अनि खान्डोहरूले चाहिँ अनि उपाय के होला, खान्डोहरूले चाहिँ अब गुरु रिन्पोछेलाई चाहिँ अनि यो प्रार्थनाले पुकार्यो भने चाहिँ अनि उहाँ गुरु रिन्पोछे साक्षात् पालेर चाहिँ अनि त्यो सबै बुद्ध धर्मलाई नष्ट गर्न खोज्ने, बुद्ध धर्मलाई बिगार्ने, बुद्ध धर्मलाई दमन गर्नेहरू सबै चाहिँ अनि हटाउन सक्छ भनेर भविष्यवाणी भएपछि अनि त्यहाँ भएको भिक्षुजनहरू सबैले यो ओर्गेन युर्गेन बिटाउँछ भने यो अब शब्दहरूको प्रार्थना भनौँ न गुरु रिन्पोछेको है छिक्दुङ सोल्देप। उहाँहरूले चाहिँ अनि त्यो दिनमा अब राम्रो तिथिमा अब छेचु न्याङ्गा भन्छ नि हो, त्यस्तो तिथिमा चाहिँ होइन उहाँहरूले छोपाहरू बनाएर है अनि विभिन्न छोपाहरू बनाएर चाहिँ अनि गुरु रिन्पोछेलाई यो शब्दहरूले पुकारेको रे। ओर्गेन युर्गेन जाङसम पेमा गेसर दम्बोला यामजन छोकी ngडुङ पेमा जुने सेसु खोर्दु खण्ड माङबो कोर खिगी जेसुन दाडु झिन्जी लप्च सेसु सुन गुरु पेमा सिद्धि हुँ भनेर यो अब हामीले छिक्दुङ सोल्देमा ओ यो शब्दहरूले पुकारेपछि अनि एक क्षणमै अनि एकदम ठुलो हावाहुरीसँगै गुरु रिन्पोछे पाल्नुभयो अरे। एकदम ठुलो हावाहुरीसँग अनि गुरु रिन्पोछे पाल्नु भएपछि त्यो हावाहुरीले त्यहाँ बुद्ध धर्मलाई दुःख दिनेहरू सबै अनि ठुलो हावाहुरी आउँदै चराचुरुङ्गीहरू उडाएर लान्छ नि हो, त्यसरी सबै उडाएर कता लग्यो लग्यो बेपत्ता बनाइदियो कि। त्यस्तो खालको चाहिँ शक्ति हो। त्यस्तो इतिहासमा त्यस्तो छ है। त्यो अब तपाईँ हाम्रो श्रद्धा आस्था भक्तिमा भर पर्ने कुरा हो। तपाईँ हामीले पनि अब मन तनबाट श्रद्धा आस्था भक्ति गरेर सधैँ गुरु रिन्पोछेको यो शब्दहरूबाट गुरु रिन्पोछेलाई सम्झेर पुकार्न सक्यो भने चाहिँ अनि यो जुनीमा हाम्रो बाधाहरू निवारण हुने अनि गुरु रिन्पोछेको आशीर्वाद पाउने है। हो, त्यसमा कुनै पनि शङ्का छैन। जीवनमा जस्तो कठिनको अवस्थामा पनि र मरणको अन्तिम क्षणमा पनि अनि मरेर गएको समयमा पनि भर्दोमा पनि हामीले गुरु रिन्पोछेलाई पुकार्न सक्यो भने चाहिँ अनि गुरु रिन्पोछे स्वयं नै सङ्घीय होपामीको रूपमा प्रकट भएर हामीलाई चाहिँ अनि त्यहाँबाट उद्धार गरेर चाहिँ अनि सङ्घीय होपामीको सिंहम सुखावती भुवनमा डोर्याउने छ भनेर चाहिँ यसरी गुरु रिन्पोछेको प्रार्थनाहरूमा तपाईँ हामीले पाउन सकिन्छ। त्यो मेन कुरा हाम्रो श्रद्धा आस्था भक्तिले चाहिँ अनि यसरी पुकार्ने कुरा हो। के के जेसु दाउटु कि छिङ्गे लप्छ सेक्सु सोल्स अनि हामीलाई आशीर्वाद दिनको लागि अनि हामीलाई चाहिँ अधिष्ठान गर्नुको लागि तपाईँ चाहिँ पाल्नुहोस् भन्नुभएको है छिङ्गे लप्छ सेक्सु। अनि गुरु पेमा सिद्धि हुँ भन्नुभयो। गुरु भनेको अब गुरु रिन्पोछे गुरु भए, पेमा भनेको चाहिँ अब कमलको फुलबाट उहाँको जन्म भएको कारणले पेमा भनेको, उहाँको जन्म चाहिँ अनि कमलको फुलबाट भएको कारणले गुरु रिन्पोछेलाई पेमा पनि भनिन्छ। अब अर्को हिसाबले पेमा भन्नुको अर्थ के हो त भन्दा करुणा, प्राणीहरूप्रतिको असीम असीम करुणा गुरु रिन्पोछेको मनमा भएको कारणले चाहिँ पेमा पनि भनिन्छ है। एकदम धेरै करुणा छ नि प्राणीहरूप्रतिको उहाँको चित्तमा, त्यही कारण पेमा भनेको। अनि सिद्धि भनेको चाहिँ अब ङडुप, अब सिद्धि भनेको तपाईँलाई थाहा छैन, सिद्धि गुरु रिन्पोछे कमलको फुलबाट जन्मेको गुरु रिन्पोछे, अनि तपाईँले सिद्धि तपाईँले प्राप्त गर्नुभएको शरीर वचन मनको शक्ति अथवा शरीर वचन मनको ज्ञान, शरीर वचन मनको सिद्धि मलाई दिनुहोस् भन्ने कुरा हो। हुँ भनेको चाहिँ अनि मलाई दिनुहोस् हे गुरु रिन्पोछे, अनि तपाईँले प्राप्त गर्नुभएको ज्ञान, तपाईँले प्राप्त गर्नुभएको शक्ति, तपाईँमा भएको सिद्धि हो, त्यो चाहिँ मलाई दिनुहोस्। हुँ भनेको चाहिँ आह्वान गरेको, अनुरोध गरेको भन्ने नि त, मलाई दिनुहोस् भनेर त्यसरी पुकारेको हो। यो भयो। अब छिक्दुङ सक्दाखेरि तपाईँहरूले पनि यो प्रार्थना गरेको बेलामा चाहिँ अनि यो शब्दको अर्थहरूलाई अनुस्मृति गरेर यो शब्दको अर्थहरूलाई चाहिँ सम्झेर अनि यसरी गुरु रिन्पोछेलाई चाहिँ के भन्छ एकाग्र अनि के भन्छ श्रद्धा आस्था भक्तिले यसरी अनि गुरु रिन्पोछेलाई आफ्नो अगाडिको आकाशमा सम्झेर अनि यो शब्दहरूले पुकार्न सक्यो भने अवश्य नै तपाईँले आशीर्वाद पाउँछ, गुरु रिन्पोछेको आशीर्वाद पाउँछ है। गुरु रिन्पोछे स्वयंले थेपा चङ्गी पेजुङ थेपा चङ्गी कहाँ छ फोमला पेजुङ खङदु मासु घोन्याले यो भन्नुभएको छ नि त। मलाई श्रद्धा आस्था भक्ति गर्ने अनि पुरुष स्त्रीहरूको अगाडि चाहिँ म कहीँ पनि गएको छैन, म सधैँ तिमीहरूको अगाडि छु भन्नुभएको छ नि त। हो, त्यही कारण अनि एकचित्त श्रद्धा आस्था भक्तिले चाहिँ अनि यो सबै प्रार्थनाहरू सधैँ गर्न सक्यो भने धेरै राम्रो हुन्छ। ल अब आज यति नै राखौँ है। आज तपाईँहरूलाई चिन्नु सक्छ, यो त तपाईँहरूले कन्ठ हुनुपर्छ, यो त कन्ठ हुनुपर्छ। पछि मन्त्र साधना गर्दा तपाईँले यो लाखौँ पटक पनि तपाईँहरूले यसलाई जप्नुपर्छ। यहाँ जान्छ। अनि यसको छोटकरी चाहिँ अनि ओमा बेज गुरु पेमा सिद्धि, यसको छोटकरी चाहिँ अनि गुरु रिन्पोछेको मन्त्र हो। हो ल, यति नै राखौँ है आज। ल ल।
लसो लसो।
लसो।
ओ लसो ल ल म गर्छु। लसो लसो। सोनाम दे थामजे सेबा न्या थोने न्या बे डाना के गा नाचे बालों तो वाई सिबे चले डोनम डोलो रे हो लसो। सिमजना ngo लसो लसो। लसो।